आर्थिक अधिकार संवैधानिक अधिकार हो। कुनै पनि नेपाली जनताको आर्थिक उन्नति प्रगतिमाथि हस्तक्षेप गर्न मिल्दैन। तर कैयौँ कानुनहरू यसरी बनाइरहेछौँ जो संविधानको मर्म विपरीत छ। कानुन बनाएर व्यक्तिको सम्पत्ति खोस्न मिल्दैन, किनकि संविधानले नै सम्पत्तिको हकलाई सुरक्षित गरेको छ। हामी हेरिरहेछौँ, उदाहरणको लागि भन्छु, भन्सार कानुन। भन्सार कानुनमा यदि कसैले भन्सार छली गरेर ल्यायो भने उसको निजी सम्पत्ति खोसिन्छ। र खास गरेर तराई क्षेत्र जो बोर्डरसँग सम्बन्धित छ, जसले भन्सारको उपस्थितिको बाध्यतावश भन्सार बुझाउँदैन, उसले दण्ड तिर्नुपर्ने हो। दण्डित गर्नुको सट्टा उसको निजी सम्पत्ति खोसिदिने जो काम भइरहेछ त्यो संविधान विपरीत हो। संविधान विपरीत हिँड्न कसैलाई छुट छैन। र त्यो लिने र बाँडेर खाने, जसले नियन्त्रणको नाउँमा क्याप्चर गर्छन्, त्यो राजस्वको खातामा, सरकारको खातामा बुझाउनुको सट्टा त्यसमा 45% बाँडेर खाने र त्यसको गोप्य राखेर माथिदेखि तलसम्म सेटिङ गर्ने जो भ्रष्टाचार देखिन्छ, राजस्वमा विभेद देखिने र भ्रष्टाचार दिने, त्यसलाई रोक्न जरुरी छ। र मुख्यतः नेपाली जनताको पुँजीलाई हामी सुरक्षित गर्छौँ कि यसलाई विदेश लान्छौँ? जनताको पुँजी जनताको पक्षमा हामी ल्याउँछौँ कि लुट्नेहरू ठगहरूको पक्षमा ल्याउँछौँ? हामी हेरिरहेछौँ हाम्रा उत्पादनहरू ह्रास भइरहेको छ र करमाथि जनतालाई हामी थिचिरहेका छौँ। जति पनि सरकारी स्वामित्वका उद्योगहरू छन्, व्यापारिक केन्द्रहरू छन्, विभिन्न विभिन्न संयन्त्रहरू छन्, सबै घाटामा छन्। एयरपोर्टमा जानुहुन्छ, प्राइभेट जहाजहरू छ, सबै नाफामा छ, तर सरकारी जहाज घाटामा हुन्छ। निजी छापखानाहरू छ, सबै नाफामा हुन्छ, तर सरकारी छापखाना घाटामा हुन्छ। अरू हाइड्रो पावरहरू नाफामा हुन्छन्, सरकारी हाइड्रो पावरको हालत हामी हेरिरहेकै छौँ। हामी विभिन्न उद्योगहरू हेरिरहेछौँ, सरकारी उद्योगहरू कुन हालतमा छ भने हाम्रो उत्पादनलाई ड्यामेज गरिदिने, लुटको अखाडा बनाउने र जनतामाथि अनावश्यक करहरू थपेर देशलाई जुन बर्बाद गर्ने जो काम गरिरहेछ त्यसलाई रोक्न जरुरी छ। नेपाली जनताको पुँजी खुलियाम बाहिर लगिरहेछ लुटेर, त्यसलाई हामी रोक्न सक्छौँ सक्दैनौँ? अवैध ढङ्गले जसरी गइरहेछ त्यसलाई रोक्छौँ कि रोक्दैनौँ? अहिले हामी हेरिरहेछौँ ब्याङ्कका मालिकहरूले आफ्नो पुँजीको 2-3 गुणा बढी ऋण लिइरहेका छन्। मलाई लाग्छ अन्य देशहरूमा जो ब्याङ्कको मालिक हुन्छ उही ऋणी हुँदैन। यहाँ छल्नलाई त्यही ब्याङ्कमा ऋण नलिने र अर्को ब्याङ्कमा त मालिक हो भने किन ऋणी हुनु पर्यो? भनेपछि जो मालिकहरू छ उसको पुँजी नेपालमा मानुस 20 अरब छ भने उसले 40 अरब ऋण लिएको छ, त्यो पुँजी कहाँ छ? त्यो खोज्ने गरी आउनु हुँदैन। हामीले जो कानुनहरू बनाउँछौँ नेपालको पुँजीलाई सुरक्षित गर्ने, जनताको पुँजीलाई सुरक्षित गर्ने, समृद्धिको आधारभूमि खडा गर्ने, त्यो उचाइबाट हाम्रो कानुनहरू निर्माण हुनुपर्थ्यो। जसरी हामी विधेयकहरू निर्माण गरिरहेछौँ, तमाम विधेयकहरू, ती विधेयकहरू कुन वर्गको पक्षमा छन्, कुन देशको पक्षमा छन्, यतातिर विचार गर्न आग्रह गर्दछु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।